प्लस टू पनि सकियो, ब्याचलर पनि सकियो, अब अब्रोड स्टडीको लागि जाने भनेको अस्ट्रेलिया पनि टाइट भयो, क्यानाडा पनि टाइट, युके महँगो, युएसए इन्टरभ्यू डेटको इस्यु, कता एप्लाई गर्ने होला त? कुन चाहिँ कन्ट्री अफोर्डेबल, डकुमेन्ट पनि सजिलो भएको, भिजा सक्सेस रेट पनि राम्रो भएको कुन कन्ट्री होला त?
यदि हजुरहरूलाई पनि यस्तै क्वेसन्सहरू आइरहेको छ भने युरोपमा रहेको सेन्जेन कन्ट्री लिथुएनिया हजुरहरूको लागि एउटा आइडियल डेस्टिनेसन हुनसक्छ। अब लिथुएनियामा स्टुडेन्ट भिजाको लागि कसरी एप्लाई गर्ने र के के प्रोसेसहरू हुन्छ भनेर बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लिथुएनिया युरोपियन कन्ट्रिजहरूमध्येको हायर एजुकेसनको लागि एउटा हिडन जेम्स नै हो, किनभने लिथुएनियामा टप नच युनिभर्सिटिजहरू छन्, अफोर्डेबल ट्युसन फिज छ, कल्चर एन्ड ट्रेडिसन्स पनि राम्रो छ, इन्टरनेसनल स्टुडेन्ट्सको लागि सेफ इन्भाइरोमेन्ट पनि छ, हजुरहरूले आइएल्स पिटी नदिए पनि हुन्छ, भिजा रेट पनि राम्रो छ, पिआरको पनि पोसिबिलिटी छ र सेन्जेन कन्ट्री भइसकेपछि हजुरको अरू डेभलप कन्ट्रीहरूमा पनि इजिली एक्सेस हुन्छ। त्यही भएर नेपालीहरूको लागि एकदम आइडियल डेस्टिनेसन हुनसक्छ हायर स्टडीको लागि। Lithuania as a study destination हजुरहरूले सिलेक्ट गरिसकेपछि अब हजुरहरूको पहिलो स्टेप भनेको युनिभर्सिटी एन्ड प्रोग्राम सिलेक्सन हो। अब लिथुएनियामा विभिन्न युनिभर्सिटिजहरू एन्ड कलेजहरू छन्, जुन युनिभर्सिटी एन्ड कलेजहरूले इङ्ग्लिसमा प्रोग्राम अफर गरिरहेको हुन्छ। फर इक्जाम्पल, लिथुएनियाको top university Vilnius University, SMK College of Applied Science, Lithuanian College of Health Science भन्ने विभिन्न युनिभर्सिटिजहरू छन्। हजुरहरूले त्यो सबै युनिभर्सिटीहरूमा हजुरले पढ्न चाहनुभएको प्रोग्रामहरू अफर गर्छ कि गर्दैन, इङ्ग्लिसमा अफर गर्छ कि गर्दैन, हजुरहरूले हेरेर प्रोग्रामहरू सबै रिसर्च गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। लिथुएनियामा विभिन्न प्रोग्रामहरू इङ्ग्लिसमा अफर हुन्छ। For example business, IT, arts, medical कोर्सेसहरू, for example nursing, dentistry, विभिन्न कोर्सेसहरू इङ्ग्लिसमा अफर गरेका हुन्छ। र हजुरले पढ्न चाहेको फिल्डमा हजुरले ब्याचलर पढ्दै हुनुहुन्छ अथवा मास्टर्स पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, त्यो प्रोग्राम अफर हुन्छ कि हुँदैन त्यो युनिभर्सिटीमा र कुन इङ्ग्लिसमा अथवा लिथुएनियनमै कुन ल्याङ्ग्वेजमा चाहिँ अफर गरेको छ, त्यो हजुरहरूले हेरेर सिलेक्ट गर्न सक्नुहुन्छ। लिथुएनियामा युनिभर्सिटीको मेन इन्टेक भनेको सेप्टेम्बर इन्टेक हो र कुनै कुनै कलेजेसहरूले लिथुएनियामा फेब्रुअरी इन्टेक पनि ओपन गरेको हुन्छ र साथसाथै कुनै कलेजहरूले सेप्टेम्बर फेब्रुअरी बाहेक अरू इन्टेक्सहरू पनि ओपन गरेको हुन्छ, तर मेन इन्टेक सेप्टेम्बर इन्टेक हो र कलेजहरूले फेब्रुअरी इन्टेक पनि ओपन गरेको हुन्छ। अब हजुरहरूले आफ्नो युनिभर्सिटी र प्रोग्राम आइडेन्टिफाई गरिसकेपछि नेक्स्ट स्टेप भनेको एप्लिकेसन सबमिसन स्टेप हो। बट एप्लिकेसन सबमिट गर्नुभन्दा पहिला हजुरहरूले सेट अफ डकुमेन्ट्स तयारी गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, हजुरहरूले एकाडेमिक डकुमेन्ट्स, अब हजुरहरूले ब्याचलर्स प्रोग्रामको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरको प्लस टू प्लस टेनको डकुमेन्ट्सहरू, एकाडेमिक डकुमेन्ट्सहरू चाहिन्छ। र लिथुएनियाको केसमा अर्को एकाडेमिक डकुमेन्ट्सहरू ओरिजिनल स्क्यान मात्र गरेर पठाएर हुँदैन, हजुरहरूले लिगलाइजेसन प्रोसेस गर्नुपर्छ। अब लिगलाइजेसन भनेको के हो त भन्दाखेरि हजुरहरूले यदि ब्याचलर्स प्रोग्रामको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरको प्लस टूको transcript, provisional certificate, migration certificate, 10 क्लासको मार्कसिट र 10 क्लासको पासिङ सर्टिफिकेट गरेर 5वटा डकुमेन्टलाई हजुरहरूले काठमाडौँ गएर नेपाल इक्जामिनेसन बोर्डबाट स्ट्याम्प लगाउनु पर्यो, हजुरहरूले एजुकेसन मिनिस्ट्रीबाट स्ट्याम्प लगाउनु पर्छ र मिनिस्ट्री अफ फरेन एफेयर्सबाट पनि स्ट्याम्प लगाउनु पर्छ। यो तिनवटा अर्गनाइजेसनबाट हजुरहरूले ओरिजिनलको फोटोकपी बनाएर फोटोकपीमा स्ट्याम्प लगाउनु पर्ने हुन्छ। यसलाई हामीले भनिन्छ लिगलाइजेसन प्रोसेस। हजुरहरूले एकाडेमिक डकुमेन्ट्सको फोटोकपीमा स्ट्याम्प लगाइसकेपछि अरू चाहिने डकुमेन्ट्सहरू भनेको हजुरहरूको पासपोर्ट चाहियो, हजुरहरूले मोटिभेसनल लेटर लेख्नुपर्ने हुन्छ। यो 250 देखि 300 वर्ड्समा हजुरहरूले किन त्यो प्रोग्राम पढ्न जान मन लाग्यो र त्यो युनिभर्सिटी किन सिलेक्ट गर्नुभयो भनेर हजुरहरूले मोटिभेसनल लेटर लेख्नुपर्ने हुन्छ। अब मोटिभेसनल लेटरको साथसाथै हजुरहरूले सिभी अथवा रेज्युमे बनाउनु पर्यो र यदि हजुरहरूको ग्याप छ भने, अब एकाडेमिक सकिसकेपछि हजुरहरूको ग्याप छ, 1 वर्ष 2 वर्ष ग्याप छ भने त्यो ग्यापमा हजुरहरूले के गर्नुभयो, यदि ट्रेनिङ गर्नुभएको छ भने ट्रेनिङ सर्टिफिकेट्सहरू चाहियो र यदि जब गर्नुभएको छ भने सर्भिस लेटर अथवा एक्सपिरियन्स लेटर चाहियो, त्यो एक्सपिरियन्स लेटर पनि बनाउनु पर्यो। त्यो साथसाथै यदि हजुरहरूले आइएलटिएस अथवा पिटी दिनुभएको छ भने त्यसको टिआरएफ अथवा रिपोर्ट कार्ड चाहियो।
आइएल्स अथवा पिटी दिनुभएको छैन भने पनि हजुरहरूले एप्लाई गर्न त मिल्यो, तर आफ्नो कलेजमा गएर मिडियम अफ इन्स्ट्रक्सन चाहिँ इङ्ग्लिस हो भनेर एउटा लेटर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरहरूको प्रिन्सिपल सरले बनाएर दिनुहुन्छ। साथसाथै हजुरहरूले कलेजबाट रिकमेन्डेसन लेटर पनि निकाल्नु पर्यो। दुईवटा रिकमेन्डेसन लेटर, एउटा प्रिन्सिपलबाट निकाले भयो, एउटा चाहिँ कुनै एउटा सब्जेक्ट टिचरबाट रिकमेन्डेसन लेटर लिँदा हुन्छ। यो सबै डकुमेन्ट्सहरू भइसकेपछि हजुरहरूले एप्लिकेसन अनलाइन सबमिट गर्नुपर्ने हुन्छ। हजुरहरूले सिलेक्ट गर्नुभएको युनिभर्सिटीको वेबसाइटमा गएर अनलाइन एप्लिकेसन फर्म सबमिट गर्नुपर्ने हुन्छ। अब लिथुएनियामा एप्लिकेसन सबमिट गर्दाखेरि एप्लिकेसन फिज पनि हुन्छ। अब यो कुनै युनिभर्सिटीहरूको 100 युरो अथवा कुनै कलेजहरूको 150 युरो पनि एप्लिकेसन फिज हुनसक्छ। हजुरहरूले एप्लिकेसन सबमिट गरिसकेपछि एप्लिकेसन फिज पनि पे गर्नुपर्ने हुन्छ। एप्लिकेसन फी पे गर्दा अनलाइन कार्डबाट पे गर्दा पनि हुन्छ, यदि हजुरहरूसँग इन्टरनेसनल कार्ड छ भने। छैन भने त्यहाँबाट इन्भोइस जेनेरेट हुन्छ। हजुरहरूले यहाँ कुनै पनि कमर्सियल ब्याङ्कमा गएर मेरो एप्लिकेसन फिस पे गरिदिनु पर्यो भनिसकेपछि उहाँहरूले एप्लिकेसन फिस पे गरिदिनुहुन्छ। अब हजुरहरूले आफ्नो एप्लिकेसन सबमिट गरिसकेपछि एडमिसन कमिटीले हजुरहरूको डकुमेन्ट्सहरू रिभ्यू गर्नुहुन्छ र त्यसपछि हजुरहरूलाई इमेल मार्फत मोटिभेसनल इन्टरभ्यूको लागि इन्भिटेसन पठाउनुहुन्छ। अब यो मोटिभेसनल इन्टरभ्यू हजुरहरूको 15 मिनटदेखि 20 मिनट हुनसक्छ र यो माइक्रोसफ्ट टिम अथवा जुमबाट पनि हुनसक्छ। हजुरहरूलाई इमेलमा इन्भिटेसन आउँछ र त्यो इन्भिटेसनमा लिङ्कहरू, डिटेल्सहरू कसरी जोइन गर्ने भनेर सबै सेयर गरेको हुन्छ। त्यसबाट हजुरहरूले त्यो डेमा, त्यो टाइममा इन्टरभ्यू एटेन्ड गर्नुपर्ने हुन्छ। अब हजुरहरूले इन्टरभ्यू एटेन्ड गरिसकेपछि इन्टरभ्यू के कस्तो हुन्छ, त्यसपछि उहाँहरूले तपाईँको आउटकम, रिजल्ट, पास हुनुभयो कि फेल हुनुभयो अथवा एडमिसन कमिटीले फर्दर डिसिजन के लिन चाह्यो, रिजेक्ट गर्ने अथवा एप्रुभ गर्ने भन्ने चिजहरू हजुरहरूलाई 1 विकभित्र कन्भे हुन्छ। र त्यो 1 विकमा हजुरहरूको यदि एडमिसन कमिटीले इभ्यालुएट गरेर एप्रुभ भयो डिसिजन भने हजुरहरूलाई अफर लेटर आउँछ र अफर लेटरको साथसाथै हजुरहरूलाई इन्भोइस पनि आउँछ र त्यो इन्भोइसमा हजुरहरूको 1 इयरको फी कति हुन्छ त त्यो त्यहाँ मेन्सन गरेको हुन्छ। अबको स्टेप भनेको हजुरहरूले एनओसी एप्लाई गर्नुपर्छ। एनओसी हजुरहरूको फी पठाउनको लागि चाहिन्छ र यदि हजुरहरूले एनओसी कसरी भर्ने होला भनेर सोचिरहनु भएको छ भने मैले एनओसी कसरी भर्ने अनलाइन भनेर स्टेप बाई स्टेप गाइड गरेर भिडियो पनि बनाइसकेको छु। हजुरहरूले डिस्क्रिप्सनमा गएर त्यो लिङ्क क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो एनओसी एप्लाई गर्न सक्नुहुन्छ। र हजुरहरूले एनओसी एप्लाई गरेर एनओसी एप्रुभ भएर एनओसी आइसकेपछि अब हजुरहरूले इन्भोइसमा भए जति 1 इयरको फी पे गर्नुपर्ने हुन्छ। हजुरहरूले कुनै पनि कमर्सियल ब्याङ्कमा गएर अब फी ट्रान्सफर गर्नको लागि, वायर ट्रान्सफर गर्नको लागि चाहिँ एनओसी, हजुरको इन्भोइस, हजुरको अफर लेटर र पैसा लिएर जानुभयो भने उहाँहरूले हजुरहरूको फी सेन्ड गरिदिनुहुन्छ, ट्रान्सफर गरिदिनुहुन्छ कलेजलाई र कलेजलाई पुग्न पनि 2-3 दिन लाग्छ। 2-3 दिनपछि हजुरहरूले कलेजको तर्फबाट अथवा युनिभर्सिटीको, लिथुएनियन युनिभर्सिटीको तर्फबाट एउटा इमेल रिसिभ गर्नुहुन्छ। फी एक्नोलेजमेन्ट इमेल हजुरहरूले रिसिभ गर्नुहुन्छ र त्यो फी एक्नोलेजमेन्ट भनेको हजुरहरूको फी उहाँहरूले रिसिभ गर्नुभयो भनेर। अब लिथुएनियन युनिभर्सिटी अथवा कलेजहरूले हजुरले फी पे गरिसकेपछि एक्सेप्टेन्स लेटरको साथसाथै एउटा मिडिएसन लेटर भन्ने पनि प्रोभाइड गर्नुहुन्छ। मिडिएसन लेटर भनेको उहाँहरूले कन्फर्मेसन दिनुभयो कि यो विद्यार्थी हाम्रो युनिभर्सिटीमा आउँदैछ भनेर। अब मिडिएसन लेटर यदि वर्किङमा जाँदै हुनुहुन्छ भने पनि चाहिन्छ। अब त्यो चाहिँ हजुरको स्पोन्सरले दिनुहुन्छ, तर अब स्टुडेन्ट भिजाको केसमा चाहिँ युनिभर्सिटी अथवा कलेजले मिडिएसन लेटर अथवा मिडिएसन नम्बर हजुरहरूलाई इमेल मार्फत प्रोभाइड गर्नुहुन्छ। त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने अर्को फर्दर प्रोसेसमा अब हामीलाई त्यो मिडिएसन नम्बर पनि चाहिन्छ। अब हजुरहरूको एक्सेप्टेन्स लेटर, मिडिएसन नम्बर आइसकेपछि अब भनेको भिजाको लागि हामीले डकुमेन्ट प्रिपेयर गर्ने हो। अब भिजाको लागि के के डकुमेन्ट चाहिन्छ त भन्दाखेरि फर्स्टमा हजुरहरूको फाइनेन्सियल डकुमेन्ट बनाउनु पर्छ। फाइनेन्सियल डकुमेन्टमा अरू केही पनि चाहिँदैन, हजुरहरूको ब्यालेन्स सर्टिफिकेट भए हुन्छ। बुवा अथवा मम्मीको नाममा हजुरको अब वान डे ब्यालेन्स देखाउँदा पनि हुन्छ। कुनै पनि कमर्सियल ब्याङ्क, ए क्लास ब्याङ्कमा 20 ल्याक्सभन्दा माथि, नेपाली 20 ल्याक्सभन्दा माथिको ब्यालेन्स देखिनु पर्यो, वान डे ब्यालेन्स सर्टिफिकेट हुनु पर्यो। त्यो सर्टिफिकेट भइसकेपछि अरू फाइनेन्सियल डकुमेन्ट्सहरू चाहिँदैन। र अब पेरेन्ट्सको नाममा देखाइसकेपछि हजुरहरूलाई स्पोन्सरसिप एफिडेभिट पनि चाहिन्छ। अब मेरो पेरेन्ट्सले मेरो ट्युसन फिस, लिभिङ एक्सपेन्सेसहरू कभर गर्दै हुनुहुन्छ भनेर एउटा डिक्लेरेसन जस्तो एफिडेभिट पनि चाहिन्छ।
र त्यसको साथसाथै हजुरलाई स्पोन्सरको सिटिजनसिप पनि चाहियो। अब बुवा अथवा मम्मी कसको नाममा देखाउँदै हुनुहुन्छ उहाँहरूको सिटिजनसिप पनि चाहियो। अब त्यसको इङ्ग्लिस ट्रान्सलेट पनि गर्नु पर्यो नेपालीमा छ भने। र स्पोन्सर र हजुर स्टुडेन्टको बिचमा के रिलेसन छ त भनेर त्यो रिलेसन प्रुफ गर्नको लागि हजुरले बर्थ सर्टिफिकेट पनि इन्क्लुड गर्न सक्नुहुन्छ। अब बर्थ सर्टिफिकेटमा पेरेन्ट्सको नाम दुइटैको हुन्छ र हजुरले पेरेन्ट्सकै नाममा ब्यालेन्स सर्टिफिकेट देखाउनु भएको छ, फाइनेन्सियल डकुमेन्ट देखाउनु भएको छ भने बर्थ सर्टिफिकेटले काम गर्छ। हजुरले वार्डमा गएर रिलेसनसिप सर्टिफिकेट बनाइरहनु पर्दैन बर्थ सर्टिफिकेट हालेको केसमा। र यदि हजुरहरूसँग बर्थ सर्टिफिकेट छैन भने चाहिँ वार्ड अफिसमा गएर रिलेसनसिप सर्टिफिकेट पनि बनाउन सक्नुहुन्छ। स्पोन्सर र स्टुडेन्टको बिचमा के रिलेसन छ त्यो त्यहाँ खुलाएर रिलेसनसिप सर्टिफिकेट पनि बनाउन सक्नुहुन्छ। त्यसको साथसाथै हजुरहरूले ट्राभल मेडिकल इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ। र ट्राभल मेडिकल इन्सुरेन्स चाहिँ नेपालमा नन लाइफ इन्सुरेन्स कम्पनीजहरूले गर्छन् र हजुरले आफ्नो घरबाट नजिक चिनेको अथवा केही छ, कुनै नन लाइफ इन्सुरेन्स छ भने त्यसमा गएर मलाई एक वर्षको ट्राभल मेडिकल इन्सुरेन्स गरिदिनु पर्यो भनिसकेपछि त्यो पनि गरिदिनुहुन्छ। अब अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट। यदि हजुरहरू स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ अथवा वर्किङ भिजामा जाँदै हुनुहुन्छ भने पुलिस क्लियरेन्स सर्टिफिकेट एकदमै इम्पोर्टेन्ट हुन्छ र यो म्यान्डेटरी डकुमेन्ट नै हो। र पुलिस क्लियरेन्स सर्टिफिकेट नेपालमा हामीले अनलाइन एप्लाई गर्न मिल्छ। र अब पुलिस क्लियरेन्स सर्टिफिकेट कसरी एप्लाई गर्ने होला भनेर चिन्ता गर्नुभएको छ भने मैले यसको भिडियो बनाइसकेको छु, अनलाइन कसरी स्टेप बाई स्टेप एप्लाई गर्न सकिन्छ भनेर, र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट एप्लाई गर्न सक्नुहुन्छ। र पुलिस क्लियरेन्स सर्टिफिकेट एप्लाई गरेर मात्र पनि भएन, हजुरहरूले त्यसमा परराष्ट्र मन्त्रालयको छाप पनि लगाउनु पर्ने हुन्छ। अब हजुर फिजिकल्ली परराष्ट्र मन्त्रालय अहिले जानु पर्दैन, त्यो पनि अनलाइनै गर्न सकिन्छ। र हजुरको पुलिस क्लियरेन्स सर्टिफिकेट जेनेरेट भइसकेपछि कसरी परराष्ट्रको छाप लगाउने भनेर त्यसको पनि मैले भिडियो बनाइसकेको छु र त्यो लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। र हजुरहरूले आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट जेनेरेट भइसकेपछि त्यो भिडियो हेरेर आफ्नो परराष्ट्रको छाप पनि लगाउन सक्नुहुन्छ। र त्यो परराष्ट्रको छाप लगाइसकेपछि पुलिस क्लियरेन्स सर्टिफिकेटलाई लिथुएनियाले डबल लिगलाइजेसन गर्नुपर्छ भन्छ। भन्नुको अर्थ के हो भने हजुरहरूले नेपालमा परराष्ट्र मन्त्रालयको छाप त लगाउनु भयो, अब त्यो लिथुएनियन सरकारले पनि छाप लगाइदिनु पर्यो। भन्नुको अर्थ हजुरले कि त दुईवटा अप्सन हुन्छ हजुरहरूसँग, कि त लिथुएनियन इम्बेसीमा अप्लाई गरेर कन्सुलर सर्भिसमा एप्लाई गरेर त्यहाँबाट छाप लगाउनु पर्यो, जुन चाहिँ हाम्रो नेपालमा लिथुएनियन इम्बेसी छैन। न्यू दिल्ली इन्डियामा गएर लिथुएनियन इम्बेसीमा अपोइन्टमेन्ट लिएर छाप लगाउनु पर्ने हुन्छ। अब सित्तीमिति अपोइन्टमेन्ट त्यति सजिलै पाइँदैन। र अर्को अप्सन भनेको हजुरहरूको लिथुएनियाको युनिभर्सिटी अथवा कलेजहरूले पनि कोअर्डिनेट गरिदिन्छ, यसमा हेल्प गरिदिन्छ। तर तपाईँहरूले के गर्नु पर्यो भने त्यो फिजिकल पुलिस क्लियरेन्स सर्टिफिकेट हजुरहरूले यहाँ नेपालबाट लिथुएनिया पठाउनु पर्ने हुन्छ कलेजलाई अथवा युनिभर्सिटीलाई। अब यत्तिकै डाइरेक्ट कलेज अथवा युनिभर्सिटीलाई पठाउन मिल्दैन, हजुरहरूले त्यहाँको नजिकको अब नेपाली इम्बेसीमा पहिला पठाउनु पर्ने हुन्छ र उहाँहरूले त्यहाँ छाप लगाएर इम्बेसीले नै हजुरहरूको कलेजमा पुर्याइदिनुहुन्छ। अब लिथुएनियामा हाम्रो नेपाली इम्बेसी छैन र नेपाली इम्बेसी नजिक भएको कन्ट्री भनेको डेनमार्क हो। अब हजुरको नेपाली इम्बेसी कोपेनहेगनमा छ र कोपेनहेगनको नेपाली इम्बेसीमा हामीले सम्पर्क गरेर मेरो पुलिस क्लियरेन्स सर्टिफिकेटलाई हजुरहरूले लिगलाइज गरिदिनु पर्यो, छाप लगाएर यो कलेज अथवा युनिभर्सिटीमा सेन्ड गरिदिनु पर्यो भनेर इमेल पठाउनु भयो भने उहाँहरूले हजुरहरूलाई प्रोसेस बताइदिनुहुन्छ। सुरुमा हजुरहरूले के गर्नु पर्यो भने अब इमेल मार्फत हजुरको एक्सेप्टेन्स लेटर, पासपोर्ट चाहिँ उहाँहरूलाई इमेल गरिदिनु पर्यो। त्यसपछि अनि पुलिस क्लियरेन्स सर्टिफिकेट पनि उहाँहरूलाई इमेल गरिदिनु पर्यो। त्यसपछि उहाँहरूले आफ्नो त्यहाँ छाप लगाउनुहुन्छ, स्ट्याम्प लगाउनुहुन्छ र त्यहाँबाट चाहिँ लिथुएनिया कलेज अथवा युनिभर्सिटीलाई पठाइदिनुहुन्छ। तर त्यसको लागि उहाँहरूले चार्ज गर्नुहुन्छ 800 DKK भनेको 800 डेनमार्क करेन्सी उहाँहरूले चार्ज लिनुहुन्छ। र हजुरहरूले त्यो नेपाल इम्बेसी डेनमार्क कोपेनहेगनबाट युनिभर्सिटीसम्मको पोस्टेज चार्ज पनि, कुरियर चार्ज पनि पे गर्नुपर्ने हुन्छ, हजुरहरूले नै कभर गर्नुपर्ने हुन्छ त्यो चाहिँ। अब जब हजुरहरूको लिथुएनियामा युनिभर्सिटी अथवा कलेजले पुलिस क्लियरेन्स सर्टिफिकेट रिसिभ गरिसकेपछि उहाँहरूले त्यो डबल लिगलाइजेसन प्रोसेस कम्प्लिट गरिदिनुहुन्छ र त्यो डबल लिगलाइजेसन प्रोसेस कम्प्लिट भइसकेपछि युनिभर्सिटीले हजुरलाई इमेल पठाउँछ हजुरको police clearance certificate double legalize भयो भनेर। त्यसपछि हजुरहरूले त्यहाँबाट कुरियर एरेन्ज गर्नुपर्छ, लिथुएनियाबाट नेपालसम्मको कुरियर एरेन्ज गर्नुपर्ने हुन्छ। हजुरहरूले DHL services युज गर्न सक्नुहुन्छ। हजुरले यहाँ नेपालमा डिएचएललाई कल गरेर मेरो लिथुएनियाको यो युनिभर्सिटीबाट नेपालसम्म कुरियर ल्याइदिनु पऱ्यो भनिसकेपछि उहाँहरूले सिपिङ डिटेल्सहरू माग्नुहुन्छ र त्यो डिटेल्स दिइसकेपछि चार्ज तिर्नुभयो भने उहाँहरूले हजुरको police clearance certificate double legalize भएको फिजिकल्ली हजुरले यहाँ ह्यान्डओभर गर्नुहुन्छ नेपालमा। त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट एकदम इम्पोर्टेन्ट हुन्छ। यो बिना हजुरले टिआरपी एप्लाई गर्न मिल्दैन, भिजा एप्लाई गर्न मिल्दैन। अब हजुरहरूले यो सबै डकुमेन्ट्स बनाइसक्नु भइसकेपछि अब डकुमेन्ट्सहरूमा अघि हामीले डिटेल्समा डिस्कस गरेको एउटा फाइनेन्सियल डकुमेन्ट जुन चाहिँ one day balance certificate 20 लाक्सभन्दा माथिको चाहियो, ट्राभल मेडिकल इन्सुरेन्स चाहियो, हजुरको त्यही डबल लिगलाइज भएको पुलिस क्लियरेन्स सर्टिफिकेट चाहियो, पासपोर्ट चाहियो, अब स्पोन्सरको सिटिजनसिप चाहियो, हजुरको बर्थ सर्टिफिकेट चाहियो, स्पोन्सरसिप एफिडेभिट चाहियो। यो सबै भइसकेपछि अबको स्टेप भनेको हजुरहरूले मिग्रिस एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। मिग्रिस भनेको लिथुएनियाको माइग्रेसन सर्भिसेस हो। यो भिजा एप्लिकेसन फर्म जस्तै नै हो। हजुरले अनलाइन गएर मिग्रिसको पोर्टलमा गएर यो सबै डकुमेन्ट्सहरू फर्म भरेर अपलोड गर्नुपर्ने हुन्छ र मिग्रिस एप्लिकेसन सबमिट गर्ने क्रममा हजुरको नयाँ नजिकको भिएफएस, यदि अब नेपालमै भिएफएस छ लिथुएनियाको चाहिँ हजुरले नेपालबाट पनि गर्न सक्नुहुन्छ अथवा इम्बेसी नै इन्डिया भएको हुनाले हजुरले इन्डिया सिलेक्ट गर्न पनि सक्नुहुन्छ। अब यदि हजुरले इन्डिया सिलेक्ट गर्नुभयो भने यो सबै डकुमेन्ट्स लगेर इन्डियाको भिएफएसमा सबमिट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ यहाँ नेपालको भिएफएस सिलेक्ट गर्नुभएको छ भने यहीँ काठमाडौँमा गएर हजुरहरूले आफ्नो टिआरपी डकुमेन्ट्सहरू सबमिट गर्न सक्नुहुन्छ। अबको स्टेप भनेको हजुरहरूले टिआरपी एप्लाई गर्ने हो, टेम्पोररी रेसिडेन्सियल पर्मिट। अब यो भिजा भने पनि अब टिआरपी नै हो लिथुनिया अथवा युरोपियन कन्ट्रीहरूको केसमा चाहिँ। अब टिआरपीको लागि हजुरहरूले अब यही डकुमेन्ट्सहरू चाहिने हो सबै, जुन हामीले मिग्रिस एप्लिकेसन सबमिट गर्दाखेरि जुन जुन डकुमेन्ट मैले अघि भने त्यो डकुमेन्टहरू चाहियो नै, प्लस एक दुईवटा एक्स्ट्रा डकुमेन्ट्सहरू पनि चाहिन्छ, जस्तो कि टिआरपी लेटर पनि लेख्नुपर्ने हुन्छ। हजुरले लिथुएनियन एम्बेसी न्यू दिल्लीलाई एड्रेस गरेर किन लिथुएनिया जान मन लाग्यो हजुरलाई, किन यो युनिभर्सिटी सिलेक्ट गर्नुभयो, किन यो कोर्स सिलेक्ट गर्नुभयो, यो पढिसकेपछि हजुरको फ्युचर प्लान के हो, त्यो सबै लेखेर 250 अथवा 300 वर्ड्समा जुन हजुरले मोटिभेसनल लेटर लेख्नुभएको थियो त्यस्तै सेम त्यही नै हो, हजुरले लिथुएनियन एम्बेसी भिजा अफिसरलाई एड्रेस गरेर लेख्नुपर्ने, प्रिपेयर गर्नुपर्ने हुन्छ टिआरपी लेटर। अब टिआरपी लेटर, फाइनेन्सियल डकुमेन्ट, अब स्पोन्सरको एफिडेभिट, हजुरको ट्राभल मेडिकल इन्सुरेन्स, अब बर्थ सर्टिफिकेटदेखि लिएर यो सबै डकुमेन्ट्सहरू लिएर अब भिएफएस जानुपर्ने हुन्छ। तर भिएफएस जानुभन्दा पहिला हजुरहरूले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, भिएफएसको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। यदि हजुरले मिग्रिस एप्लिकेसनमा इन्डिया भनेर सेलेक्ट गर्नुभएको छ भने न्यू दिल्ली इन्डियाको भिएफएसमा गएर सबमिट गर्नु पर्यो, तर त्योभन्दा पहिला हजुरहरूले अपोइन्टमेन्ट लिनुपर्छ। तर हजुरहरूले यदि मिग्रिस एप्लिकेसनमा काठमाडौँको भिएफएस सेलेक्ट गर्नुभएको छ भने हाम्रो काठमाडौँ लिथुनियन भिजा सेन्टरको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। अब भिएफएसको अपोइन्टमेन्ट कसरी लिने होला भनेर चिन्ता गर्नुभएको छ भने त्यसको पनि भिएफएसको अपोइन्टमेन्ट कसरी लिने भनेर मैले भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा हालिदिन्छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो भिएफएस अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र हजुरहरूले भिएफएस अपोइन्टमेन्ट लिइसकेपछि भिएफएस अपोइन्टमेन्ट लेटर पनि लिएर हजुरले जानुपर्ने हुन्छ। अब हजुरहरूको दुईवटा चार्ज तिर्नुपर्ने हुन्छ। हजुरहरूले एउटा त गभर्मेन्ट फिज भनेर हुन्छ, भिएफएस जानुभन्दा पहिला पे गर्नुपर्ने, त्यो चाहिँ 60 युरो पे गर्नुपर्ने हुन्छ गभर्मेन्टलाई, लिथुनियन गभर्मेन्टलाई। र भिएफएसले लिने चार्ज भनेको 120 युरो चाहिँ भिएफएसले एज अ सर्भिस चार्ज लिन्छ है। अब यो सबै डकुमेन्टहरू लिएर यो गभर्मेन्ट फिज र भिएफएस चार्ज लिएर गएर हजुरको अब अपोइन्टमेन्ट कुन दिनको छ, कुन डेटको छ, त्यो डेटमा गएर सबमिट गर्नुपर्ने हुन्छ। उहाँहरूले सबै त्यो कम्पाइलिङ गरेर स्क्यानिङ गरेर लिथुनियन इम्बेसी न्यू दिल्लीलाई फरवर्ड गर्नुहुन्छ। र हजुरले यो सबै डकुमेन्ट भिएफएसको सबमिट गरिसकेपछि अब भनेको हजुरलाई माइग्रेसनको इन्टरभ्यू आउँछ। हजुरहरूले इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। इन्टरभ्यूको लागि उहीँ इन्डिया जानु त पर्दैन, यहीँ अनलाइन मार्फत हजुरको इन्टरभ्यू हुन्छ। त्यो अनलाइन मार्फत अब माइग्रेसन डिपार्टमेन्टले हजुरहरूले दिनुभएको जुन इमेल आइडी छ भिएफएसलाई, त्यो इमेल आइडीमा माइग्रेसन डिपार्टमेन्टले हजुरको इन्टरभ्यूको लागि इन्भिटेसन पठाउँछ। अब त्यो इन्भिटेसन माइक्रोसफ्ट टिम अथवा माइक्रोसफ्ट जुमबाट हुनसक्छ। जेनरली माइक्रोसफ्ट टिमबाट माइग्रेसन डिपार्टमेन्टले इन्टरभ्यू लिन्छ।
यो इन्टरभ्यू धेरै लामो समयको हुँदैन, 2 देखि 5 मिनटसम्मको इन्टरभ्यू हुन्छ। खासै बेसिक क्वेसन्सहरू मात्र सोध्छ। हजुरको भेरिफिकेसन्सहरू भयोदेखि लिएर हजुरको किन लिथुएनिया जान मन लाग्यो, किन यो युनिभर्सिटी, किन यो कोर्स भनेर सोध्छ। बेसिक क्वेसन्सहरू नै सोध्छ, जुन मोटिभेसनल इन्टरभ्यूमा हजुरले दिनुभएको थियो त्यही प्रायः जसो क्वेसन्सहरू सोध्छ। अब हजुरले त्यो इन्टरभ्यू दिइसकेपछि अब 1 मन्थभित्र हजुरको टिआरपी एप्रुभल भएको अथवा रिजेक्ट भएको इमेल मार्फत हजुरलाई आउँछ। यदि हजुरको टिआरपी एप्रुभ भयो भने अब हजुरको त्यो एक प्रकारको भिजा नै हो, हैन। अब त्यो टिआरपी लेटर एप्रुभ भएको आइसकेपछि हजुरहरूले अब युनिभर्सिटीलाई इन्फर्म गर्नु पर्यो हजुरको टिआरपी एप्रुभ भयो भनेर, र त्यसपछि हजुरहरूले आफ्नो एयर टिकट्स अब काटेर त्यसपछि आफ्नो सपिङहरू गरेर उहाँ युरोपमा पुग्नु पर्यो र आफ्नो टिआरपी कलेक्ट गर्नु पर्यो। त्यसपछि युनिभर्सिटीमा गएर हजुरहरूले आफ्नो ओरिएन्टेसन एटेन्ड गर्न सक्नुहुन्छ र यो ओरिएन्टेसनमा सबै डिटेल्सहरू उहाँहरूले बताउनुहुन्छ है। अब केही डकुमेन्ट्सहरू फर्मालिटिजहरू गर्नुपर्नेछ अथवा केही रजिस्ट्रेसन गर्नुपर्नेछ अथवा टिआरपीको लागि पनि हेल्प चाहियो भने कलेजको अथवा युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूले हजुरलाई हेल्प गर्नुहुन्छ। र यसरी हजुरहरूले आफ्नो लिथुएनिया गएर स्टुडेन्ट भिजामा पढ्ने एउटा सपना पुरा गर्न सक्नुहुन्छ। यो विभिन्न स्टेप्सहरू छन्। यो अब आजको यो भिडियोबाट हजुरहरूले यो सबै स्टेप्सहरू जान्नुभयो होला र यो स्टेप्सहरू फलो गर्नुभयो भने चाहिँ हजुरहरूले लिथुएनियाको लागि स्टुडेन्ट भिजामा सजिलै एप्लाई गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई केही कन्फ्युजन छ अथवा केही डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले यो सबै कमेन्टहरू पढेर हजुरहरूलाई रिप्लाई गर्नेछु। र यो प्रोसेसको लागि यदि हजुरहरूले आफैलाई गर्न चाहिँ गाह्रो भयो र कुनै कन्सल्टेन्सीको थ्रुबाट गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई इनबक्स गर्न सक्नुहुन्छ, हजुरले मलाई इमेल पठाउन सक्नुहुन्छ र त्यो इमेल पठाइसकेपछि हामीले हजुरहरूलाई सपोर्ट गर्न सक्छौँ लिथुएनिया पठाउनको लागि स्टुडेन्ट भिजामा। यो भिडियो हेरेर हजुरले लिथुएनिया कसरी एप्लाई गर्ने भन्ने चिजहरू स्टेप बाई स्टेप बुझ्नुभयो होला र यस्तै हेल्पफुल भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।